दैलेखमा 1 अर्ब 12 करोड घनमिटर ग्यास रहेको चिनिया अध्ययन टोलीले प्रतिवेदन दिएपछि यसले देशभर खुसीको सञ्चार गरेको छ। यस्तै खुसी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आफू पहिलो
तो नेपाल में 50 सालों के लिए ऑयल एंड गैस निकल चुका है। इस खबर को पूरी दुनिया में सराह रही है, पूरी दुनिया इस टाइम नेपाल को मुबारकबाद कह रही है। लेकिन अगर किसी को ये बात बुरी लगी है तो वो है इंडिया। इंडिया में इस टाइम काफ़ी हलबल मची हुई है और इंडिया कह रहा है कि भाई नेपाल में क्यों ये ऑयल का भंडार निकल चुका है। किसी दैलेख में चाइनीज़ कंपनी पिछले एक साल से ड्रिलिंग कर रही थी और फाइनली नेपाल ने ये खबर ब्रेक कर दी है कि 50 सालों के लिए 115 अरब क्यूबिक मीटर मीथेन गैस और ऑयल मौजूद है नेपाल में, जो कि नेपाल आने वाले 50 सालों के लिए इस्तेमाल कर सकता है। नेपाल में इसके बारे में बात हो रही है, इंटरनेशनल मीडिया बात करिए, लेकिन अगर कोई गुस्सा है, कोई नाराज़ है तो वो है इंडिया। देखते हैं कि भाई नेपाली मीडिया इंडियन के बारे में क्या कहता है, क्यों इंडिया इतना गुस्सा है नेपाल के इस ऑयल एंड गैस के बारे में।
दैलेखमा 1 अर्ब 12 करोड घनमिटर ग्यास रहेको चिनिया अध्ययन टोलीले प्रतिवेदन दिएपछि यसले देशभर खुसीको सञ्चार गरेको छ।
Okay
यस्तै खुसी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला सम्भाव्यता अध्ययन गराएको दैलेखको पेट्रोलियम पदार्थ खानीमा भएको प्रगतिप्रति खुसी व्यक्त गरेका छन्।
okay
चिनिया विज्ञ टोलीले दिएको प्रारम्भिक प्रतिवेदनले दैलेखको जलजलेमा 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको पाइएको समाचारहरू आएका छन्।
okay
विज्ञहरूका अनुसार उक्त ग्यास भण्डार प्रयोगमा ल्याउन सके नेपालमा 50 वर्षसम्मलाई पुग्ने बताइएको छ।
okay
272 चैतमा प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीन बीच पेट्रोलियम पदार्थको अन्वेषणमा सघाउने द्विपक्षीय समझदारी G2G मा हस्ताक्षर भएपछि 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषणको जिम्मा चीनलाई दिन स्वीकृत भएको थियो।
okay
प्रधानमन्त्री ओलीले विगतमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको स्मरण गरेका छन्।
okay
सामाजिक सञ्जाल फेसबुकमा खुसी हुँदै शुक्रबार बिहान उनले लेखेका छन्, पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरीथरीका थिए।
okay
112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको समाचार हो। प्रधानमन्त्री ओली नेपालीहरूलाई दिनमै सबैभन्दा बढी सपना देखाउने नेताहरूमध्ये सबैभन्दा अगाडि छन्। चौथो कार्यकालसम्म आइपुग्दा उनले पेट्रोलियम पदार्थकै बारेमा नेपालीहरूलाई विभिन्न सपनाहरू देखाएका छन्।
okay okay
घर घरमा ग्यासको पाइपलाइन, अब सिलिन्डर बोक्नु पर्दैन, यो ओलीको सबैभन्दा चर्चित र महत्वाकांक्षी सपना थियो। उनले पटक पटक सार्वजनिक रूपमा भनेका थिए कि अब नेपाली जनताले ग्यासको सिलिन्डर बोकेर दुःख पाउने दिन अन्त्य हुनेछन् र हरेकको भान्सामा पाइपलाइन मार्फत सिधै ग्यास पुर्याइनेछ।
okay
ओली सरकारले नेपालमा पहिलो पटक अमलेखगञ्ज रक्सौल पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गर्यो। यसलाई ऐतिहासिक उपलब्धि भन्दै भविष्यमा थप पाइपलाइन विस्तार गर्ने, पेट्रोलियम आपूर्तिमा सहजता ल्याउने र आपूर्ति संकट अन्त्य गर्ने सपना देखाइएको थियो।
okay
ओलीले नेपालमै पेट्रोलियम तेल ग्यास उत्खनन हुने, नेपालले पेट्रोलियममा आत्मनिर्भरता हासिल गर्ने, पूर्वी नेपालका क्षेत्रमा तेल निस्कने सम्भावना भएको दावी गरेका थिए।
okay
उनले नेपालमा तेल निकाल्न सकिन्छ, अब छिट्टै नेपालले तेल निर्यात गर्छ भन्ने आशावादी अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले भारतबाट नेपालसम्म खाना पकाउने ग्यास एलपी ग्यास पाइपलाइन ल्याउने घोषणा गरेका थिए। नेपालमै एलपी gas प्रशोधन उद्योग स्थापना गर्ने, ग्यास भण्डारण क्षमता बढाउने र ग्यासमा आत्मनिर्भर बन्ने योजना सार्वजनिक गरिएको थियो।
okay
ओलीले वैकल्पिक ऊर्जा स्रोतको प्रवर्धन गर्ने, बायोग्यास, सौर्य ऊर्जा र जलविद्युत उत्पादनमा जोड दिने, ग्रामीण क्षेत्रमा ग्यास र इन्धनको पहुँच विस्तार गर्ने सपना देखाइएका थिए। ओलीले देशमा उत्पादन भएको बिजुलीलाई सदुपयोग गर्ने र इन्धन आयात कम गर्न विद्युतीय गाडी र विद्युतीय चुलोको प्रयोगलाई बढावा दिने सपना देखाएका थिए।
okay
उनले नेपालको भूमिभित्रै पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डार रहेको र त्यसको उत्खनन गरेर देशलाई इन्धनमा आत्मनिर्भर बनाउने सपना देखाएका थिए।
okay
यही सपनाको एउटा महत्त्वपूर्ण अंश थियो दैलेखको ग्यास खानीको अन्वेषण। 2072 सालको भारतीय नाकाबन्दी लगत्तै उनको सरकारले चीनसँग यो अन्वेषणका लागि सम्झौता गरेको थियो, जसको प्रारम्भिक नतिजा हाल आएर निकै उत्साहजनक देखिएको छ। यो सपना भने केही हदसम्म यथार्थको नजिक पुगेको छ। 2072 असोज 3 गते संविधान सभाबाट नेपालको नयाँ संविधान जारी भएको पर्सिपल्ट अर्थात् असोज 6 गतेदेखि फागुनसम्म भारतले नेपालमा अघोषित आर्थिक नाकाबन्दी लगायो। नेपालमा पेट्रोलियम पदार्थ हाहाकार भयो।
संविधान जारीपछि 2072 असोज 24 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बने।
Okay.
2072 चैत्र पहिलो साता प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा एउटा महत्वपूर्ण सम्झौता भयो। त्यो थियो नेपाल र चीन बीच पेट्रोलियम पदार्थको अन्वेषणमा सघाउने द्विपक्षीय समझदारी G2G मा हस्ताक्षर। समझदारीमा नेपालमा Gas तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारी अन्तर्गत नेपालमा भएको ग्यास र Petroleum अन्वेषणमा चीनले आर्थिक तथा प्राविधिक सहयोग गर्ने उल्लेख थियो।
Okay. Okay.
2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषणको जिम्मा चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत भयो।
Okay.
2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्नका लागि रु 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भयो।
Okay.
2072 चैतदेखि नै उक्त क्षेत्रमा चिनिया प्राविधिक टोलीले नमुना संकलन थालेको थियो।
Okay.
2080 मङ्सिर 19 गते बिहान ओलीले पेट्रोलियम अन्वेषण क्षेत्रको अवलोकन गरेका थिए।
Okay.
सो क्रममा उनले भनेका थिए, दैलेख ऐतिहासिक महत्वको जिल्ला मात्र होइन, पेट्रोलियम पदार्थको राम्रो सम्भावना भएको जिल्ला पनि हो। एमाले नेतृत्वको सरकारका पालामा यसको थप खोज, अध्ययन र अनुसन्धानको काम अघि बढाउन अन्वेषण गर्न टोली खटाएका थियौं। केही अवरोधहरू आए पनि अब उत्खनन कार्यले छिटै पूर्णता पाउनेछ।
Okay.
देशलाई समृद्धिको मार्गमा ल्याउन यसले ठूलो हिस्सा ओगट्नेछ। प्रारम्भिक प्रतिवेदनमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको भनिएको छ। चारवटा स्थानमा रहेका भण्डारणबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास हुन सक्ने।
Okay. इस टाइम पे इंडिया वाले काफ़ी उदास हो रहे हैं, खासकर कि मोदी इस टाइम पे काफ़ी खपा, नाराज़ और उदास समझा जा रहा है कि नेपाल में कैसे चाइनीज़ ने ऑयल निकाल दिया। बेसिकली नेपाल और इंडिया के बीच में क्लैशेस चलती है, हमने आपके साथ कुछ अर्सा पहले भी शेयर किए। जब चाइना नेपाल में कोई काम करता है और वो चीज़ कामयाब हो जाती है तो इंडिया के अंदर ये बात को दोहराया जाता है कि ये क्यों हुआ। अब बेसिकली आप लोगों को पता है कि नेपाल में ऑयल की ड्रिलिंग जारी थी पिछले एक साल से। डिस्कवर ऑयल किसने किया? चाइनीज़ ने किया। कंपनी किसकी चल रही थी यहाँ पे? चाइनीज़ कंपनी ने काम किया एक साल लगातार। उसमें उनके लिए मुश्किलात आई, उनके लिए चीज़ें ख़राब हुई, उनमें पता नहीं क्या क्या आया, लेकिन उसके बावजूद नेपाल में ये ऑयल की ड्रिलिंग जारी थी। और अब फाइनली जब ऑयल की ड्रिलिंग कंप्लीट हुई, मीथेन गैस निकल चुका है, खबर कंफर्म हो चुकी है, तो मोदी को बुरा लग रहा है। मोदी कह रहा है कि यार मैं तो नेपाल के साथ अच्छा करना चाहता हूँ, हालांकि नेपाल की जो प्राइम मिनिस्टर है केपी शर्मा ओली, केपी शर्मा ओली के साथ इंडिया का नहीं लगता। इंडिया वाले कहते हैं, इंडिया वाले समझते हैं, इंडिया वाले इस बात को दोहराते हैं कि भाई केपी शर्मा ओली नेपाल का अच्छा प्राइम मिनिस्टर नहीं है। और जो कि अक्सर देखा भी जाता है कि भाई नेपाल के प्राइम मिनिस्टर केपी शर्मा ओली के इंडिया के साथ ताल्लुकात बेहतर नहीं होते, जिसकी वजह से वो लोग इनको बुरा समझते हैं। लेकिन नेपाल के लिए एक बड़े अच्छे समझे जाते हैं केपी शर्मा ओली। इनके दौर में बहुत सारी काम हुए, बहुत सारी चीज़ें हुई। अब जैसे कि आप लोग देख सकते हैं ऑयल की ड्रिलिंग का काम भी कंप्लीट हुआ है, तो ये इन्हीं के दौर में हुआ।